एन्जाइटीको मेडिसिनहरू त खाँदैनौ?
छ मेडिसिन, तर म युज गर्दिनँ।
खाइरहेछौ? ए हो?
मैले पहिला एकचोटि एक महिना खाएँ। अनि मेडिसिन चाहिँ स्टिल छ मसँग, तर मैले चाहिँ आफै कन्ट्रोल गर्छु भनेर चाहिँ हो।
डक्टरसँग तिमी कन्सल्टेन्ट त गऱ्यो होला नि त, डक्टरले त के खानु नै भन्छ?
कन्सल्ट गरेर। हजुर, एन्जाइटी माइग्रेन दुइटै छ मलाई।
वास्तवमा यो एन्जाइटी चाहिँ, वास्तवमा एन्जाइटी डिप्रेसन यो मान्छेलाई हुने कारण चाहिँ के रहेछ खास? बढी प्रेसर भएर हो अथवा चाहिँ अब के अब कुनै एउटा उसबाट हिट भएर, खास केबाट चाहिँ यस्तो हुँदैछ?
यस्तो अब म त अब काठमाडौँ आइसकेपछि भएको है मलाई चाहिँ।
तिमीलाई केबाट भयो?
अब एन्जाइटी डिप्रेसन भनेको, डिप्रेसन चाहिँ भएको छैन, अलिकति डिफ्रेन्टै छ नि त एन्जाइटी र डिप्रेसन। अब एन्जाइटी भनेको चाहिँ तपाईँलाई हुन्छ नि, आफूले सोचेको कुराहरू पुरा भएन भने होइन, अनि आफूले सोचेको मान्छेबाट आफूले सोचे जस्तो माया साथ पाइएन भने, अनि भनौँ न आफूलाई सपोर्ट गर्ने मान्छे भएन भने, अनि त्यो सब कुरा चाहिँ मेरो लाइफमा अब केही छैन भन्ने टाइपको त्यो हुँदै जाँदो रहेछ क्या।
माया पाएन भने। हो,
अनि त्यहाँपछि चाहिँ मान्छेलाई एन्जाइटीले हान्ने, डिप्रेसनले हान्ने होइन।
अब तिमी एक्लै बस्छौ होइन?
हजुर।
एक्लै बस्दाखेरि तिमीलाई जस्तै एन्जाइटी छ होइन, अनि अलिकति प्रब्लम हुँदैन? जस्तै तिमी एक्लै कसरी ह्यान्डल गरे हुन्छ? अनि त्यो त अलिकति दाइले पनि हेर्नुपर्ने हो नि त, भोलि केही होला, भोलि तिमीसँग तिमीले।